नेपाल कम्युनिष्ट पार्टी नेकपाका सांसद तथा कलाकार कोमल वली यतिबेला चर्चाको शिखरमा छिन् भने नेकपा प्रचण्ड माधव समूहका नेता रघुजी पन्त आलोचनाको शिखरमा छन्।
के अरे कोमलले यसो साडी सरक्क सर्काएर गोरा पिडौला देखाउँदै पहिलो जान पाम भनेपछि त सांसद त दिने भयो।
नेता पन्तले गत शनिबार दिएको एउटा विवादित अभिव्यक्तिले उनलाई आलोचनाको शिखरमा पुर्याएको हो। पन्तले सांसद कोमल वलीको पिडुला देखाएर राष्ट्रिय सभा सदस्य र नेकपाको केन्द्रीय सदस्य पाएको आक्षेप लगाएका थिए। उनले भनेका थिए, कोमल वलीले यसो सारी सरक्क सर्काएर गोरा पिडुला देखाउँदै पोइला जान पाम भनेपछि सांसद त दिने नै भयो। कपाल फुलेर चाउरी पर्या बुढाबुढी कमरेडहरू न एकचोटि राष्ट्रिय सभाको सांसद बन्न पाछन्, न एकचोटि केन्द्रीय कमिटिको सदस्य हुन पाएका छन्। उनी राष्ट्रिय सभाको सदस्य पनि भइन्, अहिले केन्द्रीय कमिटिको सदस्य पनि भइन्। यद्यपि उनले यस विषयमा कोमल वलीसँग माफी समेत मागिसकेका छन्, तर पनि उनको आलोचना हुने क्रम भने रोकिएको छैन। सांसद वलीले नेता पन्तलाई नीच नेताको संज्ञा दिएकी छिन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, हामीले नेता मानेका रघुजी पन्त कति नीच हुनुहुँदो रहेछ भन्ने बल्ल खुलेको छ। पन्तजीलाई मेरो प्रश्न, तपाईको पार्टीमा कुनै पदमा रहनुभएका महिला नेत्रीहरूले को कसलाई पिडुला देखाएर त्यो स्थानमा पुग्नु भएको हो? के यो देशमा महिला कुनै पदमा पुग्न तपाईको जस्तो दरिद्र सोचको शिकार हुनुपर्छ? वलीले अर्को स्ट्याटस पनि लेखेर पन्तको अभिव्यक्तिप्रति आपत्ति जनाएकी छिन्। उनले नेता पन्तको शारीरिक विकासका क्रममा बन्ने तन्तुहरू बीचैमा रोकिएको भन्दै टिप्पणी गरेकी छिन्। उनले लेखेकी छिन्, पूर्वीय दर्शनदेखि मानव विकासमा महिलाको उच्च सम्मान समाजको कसीमा उत्तीर्ण भएर भएको छ। प्रकृतिले नै महिला र पुरुषको समायोजन गरेको हो। एकअर्काको आदर सम्मान बिना समाजमा न्याय, समानता र विवेकशीलताको अन्त्य हुन्छ। समाज हिंसातिर जान्छ र दया करुणा जस्ता कुरा हराउँछन्। तसर्थ एकले अर्कालाई सम्मान गर्नु जीवनलाई मर्यादित र सरल बनाउनु हो। तर नेकपाका नेता रघुजी पन्तले महिलाहरूले प्राप्त गर्ने पदहरू पिडुला देखाएर भन्ने जुन अभिव्यक्ति दिनुभएको छ, उहाँको मानव विकासका क्रममा बन्ने तन्तुहरू बीचैमा रोकिएको जस्तो छ। उहाँले प्रयोग गर्ने शब्दहरूले आफ्नो आमा, दिदीबहिनी सबैलाई अपमान गरेको छ। विवेकहीन मानिसको आलोचनाले आफैलाई आलोचित गर्दछ। यस्ता व्यक्तिले नेतृत्व गरेका राजनीतिक पार्टी र समाजको दुर्घटना कति टाढा होला। यस विषयमा नेपाल चलचित्र कलाकार संघले पनि आपत्ति जनाएको छ। संघका अध्यक्ष रविन्द्र खड्काले विज्ञप्ति जारी गर्दै नेता पन्तले दिएको अभिव्यक्ति निकृष्ट, खेदजनक र हिंसायुक्त रहेको भन्दै आपत्ति जनाएका छन्। कला जगतमा एउटा राम्रो छवि बनाइसक्नु भएको एक कलाकर्मी, त्यसमा पनि देशको एक सम्मानित नारीलाई लिएर तल्लो स्तरमा ओर्लेर जुन शब्द प्रयोग गर्नुभएको छ, मलाई मात्र होइन हाम्रो सिङ्गो क्षेत्रलाई नै चिन्तित तुल्याएको छ। तसर्थ कुनै पनि रिस आवेगमा पनि कलाकर्मीको चरित्र हत्या हुने खालका अपशब्द प्रयोग कसैले पनि नगर्न नगराउन पनि हाम्रो जोरदार अपिल गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। चलचित्र निर्माता आकाश अधिकारीले पनि कसैको चरित्र हत्या गर्न नपाइने उल्लेख गर्दै कोमल वलीले आफ्नो लोकप्रियता र सक्षमताले सांसद पद पाएको जनाएका छन्। उनले फेसबुकमा लेखेका छन्, तपाई जस्तो व्यक्तिबाट यस प्रकारको तुच्छ सोच र शब्दको अपेक्षा हामी जनताले गरेका थिएनौँ। माननीय रघुजी पन्तज्यू, पहिला जान पाऊ लोकप्रिय लोकगीत गाएकै भरमा यो आरोप हो भने रमाइलो हाम्रो संस्कृति परम्परा गाई जात्राका प्रस्तोता कलाकारलाई कस्तो लान्छना लगाउनुहोला। यस्तै महानायिका करिश्मा मानन्धरले पनि नेता पन्तको अभिव्यक्तिप्रति आपत्ति जनाएकी छन्। शब्दमा अपराधिक मानसिकता देखिएको उल्लेख गर्दै उनले लेखेकी छन्, यो अभिव्यक्ति सुन्दा पनि त्यो स्तरको संकीर्ण सोच र तुच्छ भावना बोकेको देखेर सेतै फुलेका बुजुर्गप्रति दया पनि लाग्यो। मानन्धरले भनेकी छन्, पहिला आफूले आफूलाई सम्मान गर्नुहोस् अनि अरूलाई सम्मान गर्न स्वतः सक्नुहुनेछ। छोरीचेलीबारे केही बोल्दा आफ्नी जननीलाई मस्तिष्कमा राखेर बोल्नुहोस्, ताकि समाजले यो सुन्नुपर्दा लज्जा महसुस नहोस्। अर्की अभिनेत्री वर्षा शिवाकोटीले पनि महिलाहरू प्रधानमन्त्री राष्ट्रपति हुँदै अन्तरिक्षसम्म पुग्दा पनि कतिपयको मानसिकता नबदलिएको टिप्पणी गरेकी छन्। धेरै सङ्घर्षपछि आएको परिवर्तन हो यो। केही दरिद्र सोच भएका मानिसको अभिव्यक्तिले केही प्रभाव पार्ने छैन, तर आर्थिक, प्राविधिक अनि सामाजिक रूपमा ठूला खुड्किला चढेका मानव जातिका अझै मानसिक विकास हुन भने बाँकी रहेछ। विश्वास भयो। कलाकार र सर्वसाधारणले मात्र होइन, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले नेता पन्तको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। उनले लेखेका छन्, माननीय कोमल वली चर्चित लोकगायिका र सञ्चारकर्मी हो। राजनीतिमा उनको प्रवेश सोही परिवेशबाट भयो। लैङ्गिक रूपमा उनको आलोचना खेदजनक छ।
यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले पनि कडा शब्दमा आपत्ति जनाएकी छन्। उनले भनेकी छन्, दृष्टिकोणको क्षय, विचारमा विचलन भएपछि धेरै रघुजी पन्तहरू प्रकट हुन्छन्। कसरी बोल्न सकेको होला, धिक्कार छ। कोमल वली आफू विरुद्ध अभिव्यक्ति दिने नेता पन्त विरुद्ध अदालतमा जाने तयारीमा छिन्। यसअघि पनि राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध आपत्तिजनक टिप्पणी गरेपछि प्रचण्ड नेपाल समूहकी नेत्री रामकुमारी झाँक्री पक्राउ परेकी थिइन्।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।